कैलाश पर्वतमा बसे शिवती, बाघको छाला बिछाई भुइँमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा।
जय शम्भु, जय शम्भु,
हरि हातैमा त्रिशूल सँगै डमरू, हातैमा त्रिशूल सँगै डमरू, नाकको माला गलैमा चन्द्रमाको शिरफुल, नाकको माला गलैमा चन्द्रमाको शिरफुल, शिव शङ्कर पानीको मूल, शिव शङ्कर भोलालाई कहिले नभुल, शिव शङ्कर भोलालाई कहिले नभुल। हरे नमः शिवाय दिगम्बराय, नमः शिवाय दिगम्बराय, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, पार्वतीलाई साथमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला बिछाई भुइँमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा।
भोलेनाथ, जय होस् भोलेनाथ। आज हजुरले मलाई यति प्रसन्न बनाउनु भयो, सायद जीवनमा मैले गरेको कर्मको फल आज प्राप्त भएको छ। म धन्य भएको छु भोलेनाथ। सदा सर्वदा हजुरमा मेरो मन चित्त ध्यान लागिरहोस्। म धन्य भएको छु हजुरको दर्शनले भोलेनाथ।
बालक, जे कुराको लागि तिमीले मेरो तपस्या लिएका थियौ, तिम्रो मन प्रसन्न भइसकेको छ। जाउँ कर्म त्याग।
साम्ब सदा भोले बाबा की, साम्ब सदा भोले बाबा की। मन्दिर धाए, 18 पुराण कथा श्रवण गरे, अग्नि पुराण श्रवण गरे, सूर्य पुराण श्रवण गरे, भागवत श्रवण गरे, शिव पुराण श्रवण गरे। म हजुरको भक्ति भावमा सदा सर्वदा प्रेम गरिरहे, तर हजुरलाई कहिले पाइनँ भोलेनाथ। अनि सारा गाउँवासीले त अन्धो भक्त भएस्, तेरो भगवान कहिले प्रकट हुनुहुन्छ भनेर मलाई हेला गरे, गाली गरे, कति कुटे पिटे। म ध्यानमा बस्दा तपस्या गर्दा तर पनि मैले हजुरको भक्ति ध्यान गर्न कहिले छोडिनँ भोलेनाथ। त्यसैले मेरो उद्देश्य अरू केही छैन, बास हजुरको दर्शन र हजुरलाई प्राप्त गर्नु मात्रै मेरो उद्देश्य हो भोलेनाथ।
सुन बालक, तिमी भनिरहेका छौ अग्नि पुराण श्रवण गरे, श्रीमद् भागवत श्रवण गरे, शिव पुराण श्रवण गरे, गणेश पुराण श्रवण गरे, तर यी सबै कुरा केवल श्रवणले मात्र निपुण हुँदैन बालक।
अवश्य भोलेनाथ, अवश्य पनि भोलेनाथ,
जब ती कुराहरू यी पवित्र कानले सुनेका छन्, त्यो आफ्नो कार्य दिनदिनै हुने आफ्नो दिनहुँका ती कर्महरूमा ती राम्रा कार्यहरू आफू तल्लीन गर्न सक्यो भने मात्र त्यो सुनाइले सार्थकता पाउँछ। तसर्थ आफ्नो कर्ममा सधैँभरि तल्लीन रहो, फलको आश नगर।
अवश्य पनि भोलेनाथ।
यदि तिमी राम्रो कर्म गर्यौ भने अवश्य पनि तिमीले राम्रो मार्ग पाउनेछौ। सधैँभरि तिमीलाई गाउँलेले पागल भने पनि भगवानको लागि पागल छौ।
त्यसमै आफूले सर्वे सर्वा मान्नुपर्छ। तसर्थ अरूको कुरा नसुन, आफ्नो मनले केवल भगवानको भक्ति गाउन, भजन गाउन, कथा श्रवण गर्न मन लाग्छ भने अरूको कुरा सुनेर तिमीले त्यो फल प्राप्त गर्दैनौ।
अवश्य भोलेनाथ,
आफू एकाग्र भएर भक्ति मार्गतर्फ तिमी तल्लीन हौ, त्यही कुराले नै सार्थकता पाउँछ बालक।
अवश्य पनि भोलेनाथ,
आज तिम्रो यो तपस्यादेखि म अत्यन्तै प्रसन्न भएको छु। तिमीले सदा सर्वदा मलाई यसरी नै कठोर तपस्या गरी प्रसन्न पारिराख्नु पनि पर्दैन।
अवश्य पनि भोलेनाथ,
जब तिम्रो मुखबाट मेरो उच्चारण सुन्छु, मेरो नामको उच्चारण सुन्छु, सदैव तिम्रो दुःख सुखमा म हातेमालो गर्दै तिम्रो सामुन्ने, तिम्रो समीपमा हुन्छु।
अवश्य पनि भोलेनाथ। आज हजुरले मलाई सार्थकता तुल्याउनु भयो, त्यसैले म धन्य भएको छु, मेरो जीवन पनि धन्य भएको छ भोलेनाथ। हजुरको भाव भक्तिमा सदा सर्वदा मेरो चित्त मन लागिरहोस्, बस मलाई अरू केही चाहिँदैन भोलेनाथ, म धन्य भएको छु।
अवश्य लौ, यो मेरो प्रसादी स्वरूप यो माला ग्रहण गरेर।
जय नाथ, आज हजुरले मलाई दर्शन त दिनुभयो भोलेनाथ, अब मेरो एउटै मनको इच्छा छ, त्यो पनि हजुरले पुरा गरिदिनुहुन्छ कि भोलेनाथ?
के कुरा हो बालक, भन।
भोलेनाथ, आज यत्रो वर्षसम्म सङ्घर्ष गरे, तपस्या गरे, हजुरको लीलाको दर्शन गरे, अब आज हजुरलाई साक्षात पाएको छु। हजुरले त ताण्डव नृत्य गर्नुहुन्छ अरे भन्ने पनि सुनेको थिएँ भोलेनाथ, त्यसैले यो हजुरको ताण्डव नृत्यको मलाई एकपल्ट अवलोकन गराइदिनुहोस् भोलेनाथ।
बालक, त्यो त केवल म क्रोधित भएको बेलामा मात्र ती दृश्यहरू देखाउँछु, अहिले त्यो समय होइन।
त्यसो भने भोलेनाथ, यदि हजुर ताण्डव नृत्य गर्न यति बेला समय उचित भएन भने मलाई हजुरको नृत्य देखाएर भए पनि मलाई मेरो यो तपस्यालाई आनन्दित बनाइदिनुहोस् भोलेनाथ।
अवश्य, धेरै समय पश्चात हामी पृथ्वी लोकमा आइपुगेका छौँ।
अवश्य पनि भोलेनाथ।
पार्वती, हाम्रो भक्तको इच्छा भनेको हाम्रो नृत्य देख्ने इच्छा रहेछ। एकपटक नृत्य गरेर फेरि कैलाशतर्फ प्रस्थान गर्दा कसो होला पार्वती?
हुन्छ स्वामी।
ल भोलेनाथ,